नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज एउटा अत्यन्तै रोचक, अत्यन्तै महत्त्वपूर्ण र प्राचीनतम इतिहाससम्म जोडिएको एउटा अन्तर्वार्ता लिएको छु। मेरो छेउमा आउनु भएको छ हाम्रो यो पुस्तकालयको संस्थापक सदस्य, 2053 सालमा उहाँ संस्थापक सदस्य बन्नुभएको छ र उहाँको नाम हो भुवन सिंह बराइली। र उहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुन्छ। म उहाँलाई एउटा सम्मानपूर्वक एउटा खादा लगाएर चाहिँ स्वागत गर्न चाहन्छु। पुस्तकालयको आजीवन सदस्य, कार्य समितिको सदस्य, 10 वर्षसम्म सेवा गर्नुभयो भुवनजी, तपाईँलाई पहिलो अन्तर्वार्ता कार्य समिति नेपालमा त्रिफलाबाट प्रारम्भ भएका मध्येको पहिलो अन्तर्वार्ता तपाईँबाट श्री गणेश गर्दैछु र एउटा टोपी पनि लगाएर तपाईँलाई सम्मान गर्ने लक्ष्य राखेको छु मैले आज। तपाईँको टाउको कस्तो छ, यो मिल्थ्यो भने लगाइदिनु होला। ल, मिल्ने पनि रहेछ। ल हजुर, ल तपाईँलाई मैले यति गर्न पाएपछि म कृतकृत्य भएँ।
धन्यवाद, धन्यवाद छ।
अब हामी क्रमशः कुरा गर्दै जानेछौँ। ल भन्नुहोस् अब भुवनजी, तपाईँको बाल्यकाल, पिता माता अनि छोटकरीमा तपाईँको परिवार अहिलेको सम्म, जन्म कहाँ भएको थियो, कता कता घुम्नुभयो, कसरी आउनुभयो, सर र कुदाएर लिएर आएर छोटो 1-2 मिनटमा, 1-2 सेकेन्डमा भनौँ न, खुर्र कुदाएर ल्याएर तपाईँले अलिकति दर्शकलाई परिचय दिनुहोस् त। युट्युब च्यानलमा विश्वमा रहेर तपाईँलाई हेरिरहनु भएको छ अहिले।
धन्यवाद छ आदरणीय गुरु। सर्वप्रथम मलाई यसरी यो एउटा महत्त्वपूर्ण र अन्तर्वार्तै भनौँ यसलाई मा उपस्थित गराएर मलाई एउटा विश्वभरि हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूमा मलाई यसरी परिचय दिने जुन मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै म आभार व्यक्त गर्दछु। यहाँभन्दा बढी समय शब्द पनि प्रयोग गर्दिनँ, म आभार व्यक्त गर्दछु,
हजुरको परिचय दिनुहोस् अब तपाईँको।
आभार व्यक्त गर्दछु। र मैले आफ्नो परिचय दिनु पर्दाखेरि मेरो नाम भुवन सिंह बराइली,
हजुर,
भुवन सिंह बराइली र मेरो जन्म 2010 साल चैत 13 गते शनिबारको दिन भएको मेरो जन्म कुण्डलीले बताउँछ।
कुन ठाउँ,
सोही अनुसार मेरो नागरिकतामा पनि सम्पूर्ण कुरा उल्लेख छन्। र
जन्मस्थान,
जन्मस्थान मेरो इलाम जिल्लाको त्यति बेलाको गाउँ पञ्चायत बरबडे गाउँ पञ्चायत ओख्रे भन्ने ठाउँमा वडा नम्बर 8मा जन्म भएको। मेरो मातापिता मानबहादुर बराइली, मेरी स्वर्गीय माता जसोमाया बराइली, जसको निधन यही धुलाबारीमा नै भएको हो र मेरो पिताजीको मरण चाहिँ भारतमा भएको हो। र संक्षेपमा मैले आफ्नो जीवनको बारेमा बताउनु पर्दाखेरि 2012 सालमा मलाई मेरा बुवा आमाले भारतको दार्जिलिङ जिल्लाको मिरिक भन्ने ठाउँमा मलाई 2 वर्ष, 1.5 वर्ष, 2 वर्षको बच्चो लिएर जानुभएको मलाई बताउनु भएको र म त्यसै ठाउँमा, संक्षेपमा भन्छु, त्यसै ठाउँमा म हुर्केर बढेर पढेर मैले त्यति अवधिमा म यस धुलाबारीमा धुलाबारी गाउँ पञ्चायत रहँदैखेरिको 2000 मैले टेकेको 2030 सालमा म घुम्न आएँ र घुम्ने सिलसिलामा त्यसपछि म 2031 साल मङ्सिर 4 गतेको दिन नेपाल चिया विकास निगम, जो अहिले यहाँ 5 स्टार होटलहरू बनिरहेको छ, त्यसै स्थानमा चिया कम्पनीको जो कर्पोरेसन थियो नेपाल चिया विकास निगम, त्यसमा म मेरा नातागोताको नाताले म त्यस ठाउँमा आएर
त्यहाँ काम गर्नुभयो।
काम गरेँ मैले। र 14 साल 2031 सालदेखि 2044 सालसम्म त्यसमा कार्यरत रह्यो निगममा।
नेपाल चिया विकास निगममा।
हजुर
हजुर, अब तपाईँको पारिवारिक कुरा भन्नु, छोराछोरी जन्म, अब तपाईँको विवाह भयो यताउता, त्यहाँदेखि छोराछोरीसम्म पुऱ्याउँदा त पारिवारिक पनि आइहाल्यो।
हजुर, यसबारेमा पनि मैले संक्षेपमा भन्नुपर्दा मैले अलिकति केही दुःखद घटनाहरूको बारेमा पनि मैले थोरै यसमा छुवाउनुपर्छ भन्ने मलाई लाग्यो र मैले त्यो छुवाउन कोसिस गरेँ। 2025 साल असोज महिना दसैँको मौका थियो, समय थियो। त्यो अवस्थामा 2025 साल सन् 1968 अक्टोबर महिनामा दार्जिलिङ जिल्लामा ठुलो भलबाढी गयो।
हो,
त्यो अवस्थामा हाम्रो उहाँ मेरा बुवा आमाले आर्जेको केही जमिन सारा घरसहित जम्मै चाहिँ नि हाम्रा श्री सम्पत्ति घरसहित बगाएर लगेर हामी ज्यान चाहिँ 12 बजी राति एकजना लेप्चा थरका त्यो गाउँका मान्छेले हामीलाई राति उठाएर लिएर गएर एउटा डाँडामा ल्याएर बचाउनु भयो।
बगाएर लग्यो।
र त्यसपछि हामी हाम्रो दुःख बडो बढ्दै गयो र हामी 2027 सालमा यहाँ भारतको यहाँ नक्सलदेखि अलिकति मासतिर, नक्सलबाडीदेखि अलिकति मासतिर निरपानी बेलगाछी भन्ने ठाउँमा हामी बसाइ आयौँ र त्यसै ठाउँमा मेरो 2033 साल फागुन 17 गतेका दिन मेरो विवाहको, मेरो काका बुवा खसिसक्नु भएको थियो, आमा काका र मामाले तजुर्बा गर्नुभएछ र इलाम जिल्लाको नामसालिङ गाउँ गाविस माङचोक भन्ने ठाउँमा चाहिँ नि मेरा ससुरा, स्वर्गीय ससुरा सासू विष्णुलाल रसाइली र बुद्धिमाया रसाइली को कान्छी छोरी र उहाँ मेरा सुनकुमारी, अहिले उनको नाम सुनकुमारी बराइली र
कुन छोरी? नाम कति राम्रो, कति राम्रो नाम।
सुनकुमारी बराइली र मेरा ती सासू ससुरा र मेरा काका मामाहरूले तजुर्बा गर्नुभएछ। ल हिँड भनेर देखाउनु भयो। अहिले जस्तो धेरै ठुलो त्यस्तो किसिमको अहिले जुन फेसन चलेको छ त्यस्तो त थिएन। सिम्पल साधारण हिसाबले माङचोक भन्ने ठाउँबाट यहाँ निरपानी भन्ने ठाउँमा चाहिँ नि हामी 12-14 घन्टा, लगभग 18 घन्टा हामी हिँडेर नै जन्ती हिँडेर गएर लिएर आएको।
जन्ती गरेर लिएर आएको, परिश्रम धेरै गरेर छ।
हजुर।
अनि तपाईँको कति भयो बच्चा बच्ची पनि भनौँ न अब।
र अहिले मेरो बच्चा बच्चीहरू र म 2031 सालमा म धुलाबारी प्रवेश गरेँ। त्यसपछि यतै जागिरको सिलसिलामा सम्पूर्ण परिवार, मेरा आमा, भाइ बहिनी, मेरो श्रीमती यतै ल्याएर हामी बसोबास गर्न थाल्यौँ। र 2040 सालमा मेरो जेठो छोरो जन्मियो। भुल गरेँ मैले, 2036 सालमा मेरो जेठो छोरो जन्मियो। सायद मलाई लाग्छ हजुरको जेठो छोरो पनि 36 सालकै हुनुपर्छ जस्तो मलाई लाग्छ। र 36 सालमा जेठो छोरो जन्मियो, 36को।
सँगसँगैको, मेरो 35को, तपाईँको 36, सँगसँगैको हो।
हजुर हजुर, दवाले नै हुन् र सहपाठी पनि हुन्। र 2040 सालमा मेरो कान्छो छोरो जन्मियो। र निकै समयपछि मेरो कान्छो छोरो 10 वर्ष पुगेपछि 50 सालमा माघ मेरो छोरी जन्मी, एउटी छोरी मेरो।
छोरी, छोरी त एउटै हो नि। ल, अनि त्यो जेठा छोराको विवाह पनि भयो नि, कोसँग भयो त?
हजुर, मेरो जेठा छोराको विवाह धरान निवासी हाम्रा दर्नाल थरका, अहिले मलाई फ्याट्ट मेरो सम्धीको नाम बिर्सेँ।
बिर्सेँ।
र
कति सालमा?
2000 अहिले 14 वर्ष भयो भनेपछि अहिले 14 वर्ष पुगेर अस्ति फागुनबाट 15 वर्ष लाग्यो विवाहको।
81 14 21, 21, 10ले 31, अब 4 गर्दाखेरि त्यस्तै 74तिर होला
74मा, 2074मा।
त्यतैतिर भएछ भनौँ न।
हजुर हजुर, 2074 होइन, 2065 66 पो हुनुपर्छ।
अब कान्छाको चाहिँ
र कान्छा छोराको पनि अहिले विवाह भएको, उसको पनि 8 वर्ष भयो, छोरीको 6 वर्ष पुरा भयो।
अच्छा,
सबै छोराछोरीबाट नाति नातिना मेरो 5जना छन्।
नाति नातिना छन् को?
छोरीको एउटा छोरो छ अहिले। यो जेठ 3 गते उसको जन्मोत्सवको लागि हामीलाई निम्तो भइरहेको छ। चारपानीमा बिहे भएको छ।
हो
र मेरा छोरी ज्वाइँ सरकारी जागिरी हुनुहुन्छ।
हो,
मेरो कान्छो छोरो पनि हुलाकमा जागिरी नै छ। कान्छा छोराको हजुरले पनि हेर्नुभएको छ, जोम्लिया नाति जन्मेका छन् अहिले।
हजुर, मैले फेसबुकमा हालिसकेको छु नातिको नातिनाको भरे घरमा देखाएको। अब मैले राखेको छु राम्रो लक्ष्मण नाम राखेको रहेछ।
हजुर, त्यसै। हजुर
राम्रो लक्ष्मणसँग आज मेरो पहिलो भेट भनेर लेखेको छु हो, त्यो रमाइलो बनाइदिएको छु, हेर्नु होला।
हजुर हजुर हजुर, हुनुपर्छ।
अब तपाईँप्रतिको श्रद्धाको कुरा गर्छु। भुवनसिंह बराइली भनेको एउटा ब्राह्मण कुलमा पनि यो खालको यो दर्जाको व्यक्तित्व नहुने। उहाँका घरमा म खानपान पनि गरेँ, उहाँसँग उठबस पनि गरेँ, उहाँ र हामी काम पनि गऱ्यौँ मिलेर। रातभर बेलुका गफ गर्न थालेको उज्यालो पार्थ्यौँ। योगी नरनाथका विषयमा, कोटियमका विषयमा, अनि यात्राका विषयमा, विविध विषयमा, भजन कीर्तनका विषयमा, स्कुल चलाउने विषयमा हामीले धेरै धेरै नै आत्मीयता र प्रेमका कुरा गरेका छौँ। खयडाईका हाम्रा समग्र साथीहरूले सुनिरहनु भएको छ भने यो भुवनसिंह बराइली र प्रेम प्रकाश फलारी बिचको सम्बन्धलाई यहाँहरूले कहिले पनि भुलिदिनु हुँदैन, यो कुरो हो एउटा।
हजुर
र म हजुरलाई अब सम्झन्छु, अब नारायण शर्मा भनेको सुभाषजीको पिताजी अघि हाम्रो नारायण शर्मा नै भन्छु म उहाँलाई, होइन?
हजुर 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 हजुर,
र उहाँ अनि हाम्रो शङ्कर सर हुनुहुन्थ्यो, होइन?
शङ्कर राई हुनुहुन्थ्यो।
अनि यो खालका पुराना मान्छेहरू सम्झनु पर्दा त्यो मन्दिरका विषयमा होस्, स्कुलका विषयमा होस्, खैडाईमा कसलाई सम्झिन सक्नुहुन्छ? सुदन बहादुर बस्नेत त हजुरले कसलाई सम्झिनुहुन्छ ल भन्नुहोस्।
सबैभन्दा पहिले त एउटा सङ्गीतको स्रोत हुनुहुन्थ्यो नारायण प्रसाद शर्मा खतिवडा।
हो,
उहाँ अत्यन्तै एउटा शालीन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको सुपुत्र सुपुत्री छन्, अहिले राम्रो स्थानमा हुनुहुन्छ भन्ने।
सुभाष भनेपछि कान्तिपुरको एउटा संवाददाताको रूपमा काम गरिरहेका छन्, सम्पादक भएर।
हजुर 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 हुनुहुन्छ। र उहाँलाई म हृदयदेखि सम्झन्छु। उहाँको साथमा चाहिँ नि मैले जानी नजानी त्यो कीर्तन गाउँदाखेरि मैले चाहिँ नि ढोलक बजाउने, एकजना साथीहरूले चाहिँ नि मजुरा बजाउने गरेर चाहिँ हामी भजन कीर्तन गर्थ्यौँ। हाम्रो सायद मलाई लाग्छ त्यो कीर्तन मण्डलीको गाउँ सेवा कीर्तन मण्डली भनेर नामाकरण गरिएको थियो हामीले।
गाउँ सेवा हो,
र त्यो कोटी होम हुँदाखेरि तत्कालीन राजकुमार श्री 5 राजकुमार धीरेन्द्र सरकारले त्यो एउटा हामीलाई चाहिँ नि सम्मान पत्र अथवा कदर पत्र चाहिँ नि प्रदान गरेको पाएका छौँ भन्ने मलाई चाहिँ नि सम्झना छ।
पठाएको पाएको छौँ हामीसँग छ। छ छ छ छ।
र त्यसरी सम्झिन्छु नारायण सरलाई। र त्यसै गरिकन मैले सकेसम्म सम्झिने क्रममा मैले छुटाउनु हुँदैन। मैले हाम्रा एकजना खड्का थर्का कलकते दाई भनेर हामी चिन्थ्यौँ उहाँलाई।
हो
त्यस्तै गरिकन त्रिलोचन शिवाकोटी दाईलाई, उहाँ स्वर्गीय हुनुहुन्छ।
हो
त्यस्तै गरिकन एकदम सामाजिक व्यक्तित्व, निकै क्रान्तिकारी पनि हुनुहुन्थ्यो सुदनबहादुर बस्नेत, स्वर्गीय सुदनबहादुर बस्नेत हुनुहुन्थ्यो।
हो
अब त्यस्तै गरिकन त्यो अवस्थामा एकजना शङ्कर राई सर हुनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो, स्कुल चलाउने शिक्षक, उहाँलाई पनि सम्झिन्छु।
हो। स्कुल चलाउनेमा सहयोग गर्नु।
त्यसै गरिकन म यो कीर्तन गर्ने र हामीलाई सिकाउने क्रममा म एकजना मान्छेको एकजना व्यक्तित्वको नाम लिनै चाहन्छु, जो हाम्रो विद्वत व्यक्तित्व हुनुहुन्छ, गोपाल सापकोटा।
हो,
गोपाल सापकोटाजीले हाम्रो गाउँमा गएर कीर्तन गर्ने, कीर्तन सिकाउने शैलीहरू भजनहरू चाहिँ नि सिकाउने गर्नुहुन्थ्यो, उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरिकन मैले त अब मेरो एउटा म समाजमा एउटा परिचय गराउने, एउटा प्रस्तुत गराउने व्यक्तित्वको रूपमा मैले हजुरलाई त भुल्न कदापि हुँदैन त्यो क्रममा।
ठिक छ, धन्यवाद।
र यसरी हामीले चाहिँ नि गाउँ सेवा पहिलो अवस्थामा हाम्रो गाउँलाई सामाजिक कुरामा रूपान्तर गराउने क्रममा यो गाउँ सेवा कीर्तन मण्डलीले हामीलाई अगाडि बढाएको जस्तो मलाई लाग्छ।
ल, अब हामीले अलिकति माथि नै पुर्याइसक्यौँ। अब मूल कुरो के छ भन्दाखेरि चाहिँ हाम्रो धुलाबारी 6 पनि भनियो एकपटक, अनि त्यहाँबाट 9 भनियो, अनि 1 भनियो मेचीनगर, अनि अहिले मेचीनगर 10 भएको छ। विभिन्न नम्बरहरू चेन्ज हुँदै गए पनि मेचीनगरको धुलाबारीमा अथवा खयरडाँगीमा जुन किसिमको बस्ती थियो, जुन किसिमको जङ्गल थियो, जुन किसिमको घना जङ्गल थियो, जुन किसिमका सिमलका बडे बडे रुख थिए, खयर घारी थियो, एउटा झोडी थियो, झोडी नै भनेर त्यो फोटो नक्सामा पनि थियो, र त्यस्तो खालको जग्गा भित्र झुप्रा हालेर बस्ने क्रमका कुराहरू गर्नुपर्दा र त्यहाँका बसोबासोहरू हेर्नुपर्दा सुरुमै भुवनसिंह बराइलीज्यू आएर त्यहाँ बस्नुभएको र यतातिर हाम्रो पुरानो मान्छे भनेको त्यहाँको खड्का बुवा हो, बिर्सिनु नमिल्ने। खड्का बुवा माथिल्लो तहमा हुनुहुन्थ्यो भने तल्लो तहमा रघुवीर बुढाथोकी, यी दुईवटा घर थिए दिग्गज दिग्गज थायी घरहरू, अरू चाहिँ झुप्रा झुप्री हालेर त्यही अर्काका जमिनमा झुप्रा हालेर बस्ने हो, त्यसरी नै बसिएको स्थिति थियो।
हजुर हजुर हजुर
र हामीले त्यो अवस्थामा तल गाउँतिरबाट बिरानबाट रघुवीर गाउँबाट हाम्रो नारायण शर्मा, लोकप्रसाद आचार्यहरू आउनुभयो र अनि त्यहाँनिर चाहिँ तपाईँ पारीबाट आएर त्यहाँ बस्नुभएछ। हुँदा हुँदा हामी पनि तल ज्यामिरगढीतिरबाट आएर बस्यो।
हजुर
हामी चाहिँ यता पञ्चौँ धिमालको अहिले नै जग्गाहरूले गरेका जग्गातिरबाट पश्चिमपट्टिको लाइनमा बस्यो, तपाईँहरू पूर्वतिरको लाइन बस्नुभयो।
हजुर
अनि यस्तै यस्तै गर्दै हामीले भजन टोलीको सुरुवात गऱ्यौँ। भजन टोलीको सुरुवात गर्दा नारायण शर्माका कुरा एक पटक पटक आएछन्। नारायण शर्माजी एकदमै मुस्कुराएर हार्मोनियम बजाउनुहुन्थ्यो, गन्जी एउटा रातो रातो खालको गन्जी लाउनुहुन्थ्यो।
हजुर।
तपाईँ चाहिँ मुस्कुराएर हाँसेर त्यो ढोलक बजाउनुहुन्थ्यो। हामी पर पर त्यसरी नै भजन गाउँथ्यौँ, ताली पिट्थ्यौँ, रमाउँथ्यौँ र त्यसरी उठाएको पैसाबाट हामीले के अरे दुर्गा पूजा पनि गऱ्यौँ, एकपटक महिषासुर नाटक पनि गऱ्यौँ चटलमा। र त्यसो गर्दै गर्दै जम्मा पारेर हामीले चाहिँ अनि स्कुल सुरु गऱ्यौँ। अनि त्यहाँ प्रसाद चाहिँ बजारबाट चन्दा उठायौँ। पदम बस्नेतलाई पनि हामीले बिर्सिनु हुँदैन, गोपाल खड्कालाई त झन् कसरी बिर्सिनु र, गोपाल खड्काको त योगदान अत्यन्तै ठुलो छ।
बिर्सिनु हुँदैन उहाँलाई, अत्यन्तै ठुलो छ उहाँ।
र त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँ रहनु भएको छ। र पुराना साथीहरू अब भरत कटेल, गोपाल शिवाकोटी यिनीहरू पनि जसरी तसरी दायाँ बायाँबाट पनि साथ सहयोगी नै थिए। र अब हाम्रो दलबहादुर कटेल, हाम्रो गौतम जगन्नाथ, अनि अर्को एउटा जगन्नाथ गौतम के जाति काशीनाथ गौतम भजन कीर्तनमा झन् कसरी भजमना बाजे भनेर भन्थ्यौँ, भजमना बाजे भन्थ्यौँ, उनले ल्याएर भजन सुरुवात गराएको है, भजन सुरु गर्ने उहाँ हो।
काशीनाथ गौतम हुनुहुन्थ्यो, एकजना अधिकारी बा हुनुहुन्थ्यो गराएको
र त्यसरी दुःख गरेर हामीले चाहिँ त्यो जोडेर कीर्तन मण्डलीको उ गर्न खोजिरहेको बेलामा एउटा मन्दिर बनाउने वातावरणमा छलफल भयो। सुदन बहादुरजी अकस्मात आकस्मिक निधन भयो। आकस्मिक निधन भइसकेपछि म उपाध्यक्षमा थिएँ। हाम्रो घरमा बैठक बस्यो, घर नयाँ बनाएको त्यो तल्लोपट्टि त्यो घरमाथिबाट बैठक बस्यौँ। त्यो बैठक बस्दै गर्दा शिक्षा सेवी सबै खालका मान्छे बेला छलफल गर्दै गर्दा अब मन्दिर बनाउनमा ठिक्क परेका थियौँ। मन्दिर बनाउने ठाउँ पनि छुट्याइसकेका थियौँ, अलिकति प्राप्त पनि भइसकेको थियो। अब त्यहाँनिर चाहिँ हाम्रो लोकप्रसाद आचार्यजीले यो मन्दिर होइन शिक्षाको मन्दिर बनाउँ पहिला, अनि यस्ता मन्दिरहरू धर्मका मन्दिरहरू बनाउला, किनभने यहाँका उयोहरू राजमार्ग कटेर जान सक्दैन भनेर हामीले स्कुल खोल्ने भयौँ। स्कुल खोल्दै गर्दाखेरि चाहिँ त्यति बेलाको सुरुवातमा लोकप्रसाद आचार्यलाई नै उहाँले नै प्रस्ताव ल्याएकोले उहाँलाई हामीले अध्यक्ष बनाएका छौँ।
ल्याएको अध्यक्ष बनाएको छ, संस्थापक अध्यक्ष उहाँ, दोहोऱ्याए छैन यस कुरामा,
उहाँ संस्थापक अध्यक्ष शिशु साक्षर आधारभूत विद्यालय कुनै ऊ छैन, कसैले त्यसमा चुरखुर गर्न मिल्दैन एउटा कुरो।
मिल्दैन।
र अनि संस्थापक सचिवको रूपमा म आफू रहेँ र संस्थापक सदस्यमा भुवनसिंह बराइली हुनुहुन्थ्यो। हामीले त्यसरी चाहिँ सुरुवात गरेर स्कुल प्रारम्भ गऱ्यौँ। नाति समिलको काठ ल्याएर चाहिँ गाडेर टाटी लगाएर शङ्कर सरलाई गऱ्यौँ।
हजुर
मेरा घरका आँगनमा 2037 साल सरस्वती पूजा दिन 5वटा, एउटा गौतम थरको, एउटा चाहिँ पोखरेल थरको, एउटा चाहिँ के अरे दाहाल थरको, एउटा चाहिँ तपाईँको गौतम थरको, यस्तै गरेर हामीले 5जना नानीहरू चाहिँ त्यहाँ राखेर एउटा चाहिँ प्रारम्भ अक्षरारम्भ मेरो आँगनमा गरेँ।
हजुर हजुर
र बसन्तीलाई चाहिँ यसो ट्युसन पढाउने भनेर राखेको थियो। बसन्ती पनि एउटा ऐतिहासिक व्यक्तित्व हो।
ऐतिहासिक महिला छिन् उनी,
र त्यसरी हामीले खैरडाईको स्कुल सुरुवात गराएका हौँ। र त्यो खैरडाईको स्कुलको साथीहरूसँग म अहिले निवेदन गर्न चाहन्छु, यहाँहरूले त्यो हामी प्राचीन मान्छेहरूलाई चाहिँ बिर्सिनु भएको छ, बिल्कुलै सम्झिनु भएको छैन। र जे भए पनि हामी टाढा बसे पनि हामीलाई गौरववान बनाइदिनु भएको छ, किनभने अहिले जल्दो बल्दो भएर अगाडि बढ्दै गर्दा हामी खुसी छौँ। यहाँहरूलाई बधाई पनि छ, किनभने त्यसलाई चलाएर ल्याइदिनु भएको छ, एउटा त्यो कुरो हो।
चलाएर ल्याइदिनु भएको छ।
साथै मन्दिर पनि त्यही हो। मन्दिरमा गाउँ सेवा कीर्तन मण्डलीले कुरा गर्नुभयो, तलपट्टि हामीले अर्को चाहिँ सनातन कीर्तन मण्डली खोलेर तल अधिकारी बाहरूले गरेर तल्लोमा ल्यायौँ, दुइटालाई जोड्न कोसिस गऱ्यौँ।
हजुर
अनि गाउँ सेवा भवन सत्सङ्ग भवन भनेर चन्द्रिकाहरू हामी सबै लागेर, देवनारायणहरू सबै लागेर हामीले एउटा काठका खुट्टीहरू रणबहादुर खड्कालाई सम्झिनुपर्छ, चन्द्र श्रेष्ठलाई सम्झिनुपर्छ, त्यसरी ल्याएर गाडेर हामीले चाहिँ त्यहाँ सुरुवात गऱ्यौँ।
सम्झिनुपर्छ। हजुर
र त्यो बेलाका कुराहरू गर्नुपर्दा अत्यन्तै भरर आउँछन्, तर आउँदा के गर्नु र अब अहिले हाम्रो म पनि 75तिर लागेँ, तपाईँ पनि 70-71तिर पुग्नुभयो, ज्येष्ठ नागरिक। तपाईँ त 60 प्लसमा पनि अहिले सचिव हुनुहुन्छ र त्यहाँ जग्गा पनि प्राप्त भयो।
हजुर
अब 60 जोड पनि भनिन्छ, 60 प्लस भनिन्छ।
हजुर
म ज्येष्ठ नागरिकको अध्यक्ष छु, उहाँ 60 प्लसको सचिव हुनुहुन्छ। हामी त्यही अनेक पाटामा हामी दायाँ बायाँ गर्छौँ। अब यी सबै कुरा छोडेर हामी त्रिफलामा पसौँ। त्रिफलामा तपाईँ चाहिँ नि यहाँ प्रवेश भएको मैले अलिकति पत्ता लगाउँदैछु, कुन उसमा प्रवेश हुनुभएको छ भनेर मैले यहाँनिर अलिकति थोरै निकाल्न कोसिस गरेँ। त्रिफलाको के अरे तपाईँ चाहिँ नि आजीवन सदस्य भएको प्रसङ्गमा मैले यहाँ कतै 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 लग्दाखेरि लगभग लगभग तपाईँको 53 सालमै तपाईँ आजीवन सदस्य बन्नुभएको देखियो। र यहाँनिर चाहिँ तपाईँको आजीवन सदस्यको क्रममा रामप्रसाद दाहाल 42 नम्बरमा, 43 नम्बरमा भुवनसिंह बराइली, रामप्रसादको छिमेकी हुनुहुँदो रहेछ तपाईँ, अनि तलतिरबाट आएर राजेन्द्र खनाल 44 नम्बरमा भनेर यो त्रिफला दर्पणको 318 पेजमा यो उहाँहरूको नाम आएको छ।
हजुर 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 हजुर
हाम्रा चाहिँ नि सदस्य लगभग हाम्रो 1000को छेउछाउ पुग्नु भएको छ। र उहाँ त्यस पछाडि कार्य समितिमा बसेर पनि उहाँले राम्रो सेवा गर्नुभएको छ। र कार्य समितिको सेवा गर्ने क्रममा भुवनसिंह बराइली यहाँनिर चाहिँ आउनु भएको छ, जहाँ चाहिँ 2058देखि 62सम्म एउटा कार्यकाल जो चाहिँ चौथो कार्यकालमा काम गर्नुभयो।
हजुर हजुर हजुर
र त्यस पछाडि पाँचौँ कार्यकालमा पनि उहाँले चाहिँ नि सेवा गर्नुभएको छ 2063देखि 67सम्म।
हजुर
यहाँ चाहिँ नि आठौँ कार्यकालसम्मका सबै यसरी फोटासहित निकालेकामा हजुरको आएको छ। यो स्मारिका हामीले बिक्री गर्दैनौँ। यो स्मारिका प्रकाशनमा सहयोग दिने दाताहरूको रसिद काटेर सहयोग लिएर प्रकाशन बापत हामीले अरू त्रिफला दर्पण प्रकाशनमा हामी त्यो नामावली नै प्रकाशन गरिदिने र फेरि पनि इतिहास बनाउनेछौँ। र यो कृति सबैले लिनुहुनेछ। त्यसै गरिकन हामीले ब्रोसियर अहिले निकालेका छौँ। यो ब्रोसियर हजुरलाई म प्रदान गर्न चाहन्छु। यो ब्रोसियर हजुरका घरमा अभिलेखमा रहन्छ। अहिलेसम्म ब्रोसियर उद्घाटन भएको पनि छैन, विमोचन भएको पनि छैन। तपाईँकै हातबाट यो विमोचन हुँदैछ। अब यसलाई सार्वजनिक गरौँ होइन, यो यसरी। र यो ब्रोसियर पनि एउटा ऐतिहासिक छ।
हजुर हजुर
यसमा कस्ता कस्ता कुराहरू राखेका छन् त्यो तपाईँले हृदयङ्गम गर्नुहोला, यो भन्न चाहन्छु। र अब हामीले त्रिफला राष्ट्रिय पुस्तकालयको सुरुवात गर्दै गर्दाखेरि अथवा यो प्रारम्भ गर्दै गर्दा तपाईँ चाहिँ सुरुदेखि काम गर्दै आउनुभयो र 10 वर्ष लगभग तपाईँले यहाँ निरन्तर सेवा दिनुभएको छ। लगभग 12-14 वर्षसम्म तपाईँ निरन्तर लागि नै रहनुभयो। 10 वर्ष त कार्य समितिको काम गर्नुभयो र अहिले तपाईँ चाहिँ एउटा सामाजिक क्षेत्रमा विद्युतीय धारामा पनि तपाईँले काम गर्नुभएको छ, अरू अरू क्षेत्रमा पनि काम गर्नुभएको छ। घराइसी कुरा गर्दा त मेरो घरै चाहिँ सम्हालेर एकपल्ट पसलै जिम्मेवारी लिएर मलाई यात्रामा पठाउनु भएको पनि सम्झन्छु होइन, ती कुराहरू पनि छन्।
हजुर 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 हजुर।
र अब समग्रमा म एउटा कुरा भन्छु, यो पुस्तकालयलाई तपाईँले चट्ट हेर्दा सुरुवातमा हामी कसरी चल्दै थियौँ र अहिले कसरी चल्दैछ र यो पुस्तकालय छोटोमा भन्दा तपाईँ के भन्नुहुन्छ?
यस पुस्तकालयको बारेमा त मैले शब्द के प्रयोग गरौँ, फेरि पनि यो 2000 मलाई जहाँसम्म लाग्छ
53मा सुरुवात भएको हो,
2053मा सुरुवात भएको, मलाई लाग्छ 53 सालको जेठ महिनामा
वैशाख 31 गते, ए वैशाख 1 गते।
मैले आजीवन सदस्यता लिएको 2053 साल जेठ महिनामा जस्तो मलाई लाग्छ। र त्यो अवस्थादेखिको हामीले एउटा यस पुस्तकालयलाई एउटा बाटोको छेउमा, एउटा गुम्तीमा, एउटा टेबलमा 150 वटा पुस्तकालयको रूप दिएर राखेर हजुरको प्रयासमा अब हामी त के भनौँ, म त के भनौँ, एउटा म त होस्टे हजुरले गरेमा हामी त हैँसे हैँसे गर्ने मात्रै हौँ।
हजुर,
फेरि पनि चाहिँ नि यो अवस्थामा आएको छ। आज 150वटा पुस्तकको ठाउँमा आज लाखौँ लाखको
50,000 पुस्तकहरू, अनेक पत्र पत्रिका।
अब यसरी चाहिँ आउने क्रम पनि भइरहेको छ। यसरी सङ्कलित भएर बसेका छन् ऐतिहासिक पत्र पत्रिकाहरूदेखि लिएर त्यति बेलादेखि चाहिँ नि अहिले यो 50,000भन्दा माथि नै पुस्तकहरू छन्। यो अवस्थामा अब मलाई जहाँसम्म लाग्थ्यो कि एउटा हजुरले प्रावधान ल्याउनु भएको थियो कि पुस्तकालयको चाहिँ नि एउटा काल्पनिक रूपले चाहिँ नि बिल्डिङको नक्सा बनाएर यो 3 तले भवनको चाहिँ नि हामीले चाहिँ नि प्रावधान ल्याएको छ, यसरी चाहिँ ल्याएको छ भन्दा मलाई
पुस्तकालय भवनलाई एकपटक देखाइदिउँ न हामी दर्शकलाई पनि, किनभने भुवनसिंह बराइली जहाँ कुरा गर्दै हुनुहुन्छ र कति पुस्तक छन्, कस्तो खालको पुस्तकालय हो यो भनेर यसो दर्शकले पनि नजर लाउनेछन्। र यहाँ अहिले राता पहेँला हरिया पुस्तकहरू यहाँ चाहिँ प्रदेशले दिएका 28वटा र्याकमा दराजमा सजेर बसेका छन्।
र
र 2 कट्ठा पान्दुर हाम्रो जमिन छ, जसको आर्जनले पहिला सडकमा गर्दै गरेका कुरा उहाँले बताउनु पनि भयो। र सडकका छेउमा र मलाई मुख्यतः के छ भने तेराकको जन्मदिनका दिन, वैशाख 1 गते उहाँको जन्मदिन, सो दिनमा हामीले किताब उहाँले पनि ल्याउनु भयो, हामीले पनि ल्यायौँ, सबैले भेला गऱ्यौँ, दाताराम शर्माको हातबाट विमोचन भएको थियो।
हजुर
र यसलाई अगाडि थप्दै जानु हजुरका कुरा।
यसरी चाहिँ त्यो सुरुवात गरेको मलाई लाग्थ्यो कि त्यो 3 तले भवनको चाहिँ हजुरले जुन कल्पना गरेर ल्याउनु भयो र मलाई त साँच्चै नै यो एउटा चाहिँ नि सपना होला भन्ने लाग्थ्यो। त्यो हजुरले ल्याएको प्रस्तावित नक्साहरू चाहिँ नि देख्दाखेरि यो त एउटा सपनै हो भन्ने मलाई लाग्थ्यो।
प्रस्तावित नक्सा, प्रस्तावित नक्सा।
तर गर्दा के नहुँदो रहेछ र। खैर मैले त एउटा म त हैँसे गर्ने मात्रै हो, यसो छेउमा गएर हैँसे मात्रै गरेँ होला। तर हजुरको प्रयासले, हजुर जस्ता अरू अरू व्यक्तित्वहरूको प्रयासले आज यो विपनामा साकार भएको छ, साकार रूपमा यसरी चाहिँ प्राप्त भएको छ। यसमा म अत्यन्तै हाम्रो ठाउँमा, यस ठाउँमा हामीले प्रयास गर्दाखेरि चाहिँ नि यस्तो हुँदो रहेछ, यसरी बनाइयो। यसमा म चाहिँ नि एकदमै खुसी, यहाँभन्दा खुसी हुने।
अब यसमा चटकटमा मैले हजुरले बोलेका कुराहरू सम्झाउनु पर्ने हुन्छ दर्शकलाई पनि उहाँलाई पनि। मोतीराम भट्टको शालिग राख्ने क्रममा छत्रबहादुर बस्नेतजीको शालिग पनि राखियो। तर त्यसमा के अरे गणेशबहादुर प्रसाईजीले एउटा चाहिँ अभियान ल्याउनु भयो र मलाई लाग्छ त्यसमा पनि तपाईँ संस्थापक बन्नुभयो कि जस्तो लाग्छ। अनि पितामाताको अभिलेख राखिएको छ, 4 जनाको नाम राखिएको छ, श्री सुनकुमारीको नाम पनि छ।
हजुर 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 छु राखिएको छ।
आज उहाँका नातिहरू राम र लक्ष्मण छन्, उहाँ सुनकुमारी हुनुहुन्छ, उहाँ भुवन हुनुहुन्छ, पृथ्वी नै हुनुहुन्छ।
हजुर हजुर
अब यस्तो धरामा यस्तो व्यक्तित्व उदय हुँदो रहेछ। र त्यहाँ मोतीराम भट्टको शालिग राखियो। शालिग पछाडि हामीले चाहिँ नि अब विभिन्न कार्यक्रमहरू नेपालमै पहिलो पूर्णकदको शालिग मोतीराम भट्टको सुरुवात गर्यो। छत्रबहादुरले एक कट्ठा पान्दुर जग्गा दिनुभयो। छत्रबहादुरको शालिग र अनावरण त्यो सँगै दिन गर्यो, एकै दिन मोती जयन्तीमा। अर्को मोती जयन्तीमा छत्रबहादुरले दिवंगत हुनुभयो।
हजुर
आकस्मिक कस्ता कस्ता घटनाहरू भएका छन् होइन।
हजुर
यो पुस्तकालयमा माथिबाट हाम्रो चाहिँ सभा हल छ, सभा हलमाथि गेस्ट हाउस अतिथि आवास छ। त्यहाँ चाहिँ नि 10-10 हजार रुपियाँ दिने श्रीमान र श्रीमतीको शिलालेख राखेको छ। त्यहाँदेखि माथि सङ्ग्रहालय बन्दैछ। अब यावत अब पश्चिमपट्टि हाम्रो चाहिँ मेरो 1 लाख समुदायको 3 करोडको दिगो विकास आइरहेछ। अब त्यो दिन त्यो तल सडकमा घरमा घरकै आँगनमा सुरु गरे नि, घरको आँगनमा सुरु गरेको, घुम्तीमा सुरु गरेको पुस्तकालय यहाँ आइपुगेको छ।
घरको आँगनबाट सुरु गरेको हामीले त सुरु गरेको
अब त्यो गरौँ र अब अन्तिममा म के भन्न चाहन्छु भने फेरि अरू अरू वार्ता गरौँला। एउटा कुरा मलाई याद आउँछ, खैडाईको स्कुल खोल्ने कुरा होस् अथवा यो पुस्तकालय खोल्ने कुरा होस्, यहाँ सामाजिक क्षेत्रमा एउटा अभियन्ताको रूपमा तेराखालाई पनि सम्झिनुपर्छ। तेराखाको फोटो भएको यहाँ किताब मैले हातमा बोकेको छु र यो किताब उहाँलाई देखाउन मात्रै सक्छु, मैले दिन गाह्रो छ। यो किताब मैले पनि रकमले हालेर किन्नु पऱ्यो, आफू लेखक भए पनि। र यो किताब तपाईँलाई पढ्नलाई दिने मेरो इच्छा त छ। र यहाँ एउटा कुरो मलाई यसरी याद आउँछ क्या, तपाईँ र मेरो संस्मरण मैले लेखेको छु, तपाईँले पनि लेखी मागे लेख्न भ्याउनु भएन। अब एकपल्ट त यो प्रसङ्ग मात्रै भन्छु अलिकति। यहाँनिर एकपल्ट के अरे तेराखाले हामीलाई कटर खाना बोलाउनु भयो हो, थाहा छ?
बोलाउनु भएको थियो।
र कटहर एकपल्ट कटहरको सिजन आयो। त्रिफलाको कार्य समिति सदस्य भुवन सिंह बराइली र मलाई तपाईँहरू दुवैजना सँगै आउनु भनेर तेराखाज्यूले बोलाउनु भयो र सोही अनुसार हामी मामाका घरमा पुग्यौँ। म मामा भन्थेँ उहाँलाई, उहाँ सर भन्नुहुन्थ्यो। हामी दुवैजनालाई बडा बडा पाकेका गिलिक्क भएका कटहरहरू हाम्रा सामु राखिदिनु भयो। एउटा कटहर एउटा फुटाउन भन्दा होइन होइन, दुईजनाले एक एकवटा खानुपर्छ, एक एकवटा सिँगा सिँगै सिद्ध्याउनुपर्छ भनेर उहाँले भन्नुभयो र उहाँको आज्ञा पालना गर्नै पर्ने भयो, पर्यो र पर्यो फसाद। अब भुवनजीले हतार हतार ठुलो चाहिँ मेरातिर सार्नुभयो र अलिकति सानो चाहिँ उहाँतिर लानुभयो र मामा चाहिँ कुर्सीमाथि बसेर कसरी खान्छन् है केटाहरूले भनेर एकोहोरिएर हाँस्दै हेरिरहनु भएको छ। हामीले आफ्ना आफ्ना कटहर दुई फ्याक पारेर खान सुरु गऱ्यौँ र दुईजना एक एकवटा कटहर लिएर बसेका छौँ। कोया छुट्टा छुट्टै छन्। कटहरको कोयाले मेरो दारी सेताम्मे हिउँ जस्तै हिउँ सरीको भइसकेको छ र त्यो देखेर तेराखा मामा र भुवन मरिमरि हाँस्न लाग्नुभयो। मैले त्यो ठुलो कटहर 172 कोया सर्लक्कै सिद्ध्याएँ, तर भुवनजीले 90 कोया मात्र खानुभयो, सानो कटहर पनि सक्नु भएन। यति यो कुरो चाहिँ लामो छ, मैले छोटो लेखेको छु। यो कुरो चाहिँ यस्तो किताबमा आएको छ, तेराखे स्मृति ग्रन्थको कुरा हो यो। र यी सबै प्रसङ्ग पर्गेलेर भन्दा रामायण हुन्छ, महाभारत हुन्छ, कयौँ दिन लाग्छ।
लाग्छ।
भुवनजी, अब यो तपाईँको पहिलो वार्ता हो। त्रिफलामा आबद्ध भएका संस्थापक सदस्य मध्येको पहिलो वार्ता हामीले गरेका छौँ। र यो एउटा यो किताब बोकेको एउटा फोटो यहाँ चाहिन्छ हामीलाई, यहाँ समाएपछि फोटो आफै आउँछ, खिच्नु पर्दैन। र अब यसमा एउटा यो त्रिफला दर्पण पनि हजुरले यसो समाएको फोटो चाहिँ हामीलाई चाहियो होइन। यो यसमा यति गर्दै आइहाल्छ फोटो, हामी निकालिहाल्छौँ। र हामी नेपालको झन्डा, यहाँ नेपालको नक्साका अगाडि छौँ, राष्ट्रका अगाडि छौँ, राष्ट्रियताका अगाडि छौँ र हामी यसलाई चाहिँ निरन्तरता दिनेछौँ। आगामी दिनहरूमा हामी फेरि पनि अरू वार्ता गर्नेछौँ। र भुवनजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल के के चाहेको छ सबै थोक मिलोस् र यो कार्यक्रमले हामीलाई अगाडि बढ्ने प्रेरणा प्रदान गरोस्। धन्यवाद। यतिमै हामीलाई।
हवस्, धेरै धेरै धन्यवाद। मलाई यसरी चाहिँ नि एउटा विभिन्न मुलुकमा चाहिँ नि जहाँसम्म चाहिँ नि यो तरङ्ग पुग्छ त्यहाँसम्म पुग्ने गरी चाहिँ नि जो आज यहाँ यसरी मैले अन्तर्वार्ता एउटा चाहिँ नि भलाकुसारी भनौँ, तेजराज सर जस्तो चाहिँ नि मेरो त मित्र गुरु, उहाँको कुरा सम्झिँदा म अहिले भकानिन पनि सक्छु। र मलाई यसरी चाहिँ नि यहाँ ल्याएर उहाँहरूको प्रेरणा मैले पाएर आज यसरी चाहिँ नि मैले अन्तर्वार्ता दिने मैले मौका पाएँ। यहाँलाई चाहिँ नि लाख लाख सुक्रिया हजुरलाई चाहिँ नि म भन्न चाहन्छु।